सम्पूर्ण साथीहरूलाई नमस्कार। म राम गुप्ता र तपाईहरूलाई मेरो च्यानलमा स्वागत छ। आज हामी कुरा गर्छौँ यो ब्रेस्ट फिडिङ, स्तनपानको बारेमा। अब यसमा धेरैवटा कुराहरू हुन्छ। अब यसको इन्ट्रोडक्सन, त्यसपछि ब्रेस्ट मिल्कको कम्पोजिसन, ब्रेस्ट मिल्क के हो, ब्रेस्ट फिडिङ गराउँदा कसरी ब्रेस्ट मिल्क प्रोडक्सन हुन्छ, त्यसपछि यसको एट्याचमेन्ट, पोजिसनको कुरा गर्छौँ, आसन र सम्पर्क, त्यसपछि यसको अब इम्पोर्टेन्स के हुन्छ, त्यस्तै अब कुन कन्डिसनमा दिन मिल्दैन, ब्रेस्ट फिडिङ गर्न मिल्दैन, कन्ट्राइन्डिकेसन, त्यस्तै अरू पनि केही इम्पोर्टेन्ट पोइन्टहरू हेर्छौँ। सो सुरु गरौँ हामी अब ब्रेस्ट फिडिङको डेफिनेसनबाट। ब्रेस्ट फिडिङ भनेको के हो भने ब्रेस्ट फिडिङलाई ल्याक्टेसन पनि भन्छ। यो भनेको के हो भने यो एउटा प्रक्रिया हो जसमा इन्फ्यान्ट अथवा यङ चाइल्डलाई आमाको ब्रेस्टबाट मिल्क डाइरेक्टली खुवाइन्छ, फिडिङ गराइन्छ। प्रोसेस अफ फिडिङ, फिडिङ गराउने प्रोसेस, खुवाउने प्रोसेस हो। कसलाई खुवाइन्छ भने इन्फ्यान्ट, मतलब 12 महिनाभन्दा कम अथवा 12 महिनाको बच्चालाई 12 महिनासम्म, अथवा यङ चाइल्ड। यङ चाइल्ड भन्नुको अर्थ के हो भने 2 वर्षसम्म। अब यो इन्फ्यान्ट र यङ चाइल्ड किन भन्यो, यो तिनवटा पोइन्ट हेरेपछि थाहा हुन्छ। पहिला बुझ्नु कि ब्रेस्ट फिडिङ भनेको के हो, स्तनपान भनेको के हो भने स्तनपान भनेको एउटा प्रक्रिया हो जसमा इन्फ्यान्ट र यङ चाइल्डलाई आमाको दुध डाइरेक्टली खुवाइन्छ। यही नै प्रक्रियालाई के भन्छ हामीले ब्रेस्ट फिडिङ भन्छ। ब्रेस्ट फिडिङमा अब तिनवटा ई हुन्छ। ई भनेको अर्ली, एक्सक्लुसिभ र एक्सटेन्डेड भन्छ। तिनवटा ई। अब तिनवटा ईमा के के पर्छ हामी हेर्छौँ। पहिला त यो कोलोस्ट्रम भनेको बिगौते दुध is beneficial for the baby and should be given immediately after the birth of the baby. कति घन्टाभित्र दिनुपर्छ भने एक घन्टाभित्र, जन्म भएको एक घन्टाभित्र हामीले के दिनुपर्छ बच्चालाई? आमाको बिगौते दुध दिनुपर्छ। अब यो किन दिनुपर्छ भने यो बच्चाको लागि इम्पोर्टेन्ट हुन्छ, बेनिफिसियल हुन्छ। के के इम्पोर्टेन्ट हुन्छ त्यो हामी अगाडि कुरा गर्नेछौँ, तर यो एकदमै इम्पोर्टेन्ट हुन्छ, एक घन्टाभित्र दिनै पर्ने हुन्छ। सो सुरुको ई एउटा यो भयो। त्यस्तै अर्को ई के हुन्छ भने exclusive breast feeding. Exclusive breast feeding भनेको 6 हप्तासम्म खुवाउने, 6 हप्तासम्म खुवाउनु पर्ने हुन्छ। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको पूर्ण स्तनपान। पूर्ण स्तनपान भनेको, एक्सक्लुसिभ भनेको यो दुध बाहेक, आमाको दुध बाहेक अरू केही पनि खुवाउन मिल्दैन। Means should be given only breast milk, मात्र आमाको दुध खुवाउने। Not even a sip of water, यो भन्नुको अर्थ एक थोपा पानी पनि खुवाउन मिल्दैन आमाको दुध बाहेक, अनलेस मेडिकली इन्डिकेटेड, जबसम्म डक्टरले, मेडिकल प्र्याक्टिसनरले भनेको छैन कि अरू चिज, अरू फिडिङ गराउनु, त्यो बाहेक even a sip of water पनि खुवाउन मिल्दैन। र यो प्रोसेसलाई के भन्छ? एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छ, पूर्ण स्तनपान भन्छ। यो कति महिनासम्म हुन्छ भने 6 महिनासम्म, बच्चा जन्मेको 6 महिनासम्म हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, पूर्ण स्तनपान गराउनु पर्ने हुन्छ। त्यस्तै एक्सटेन्डेड ब्रेस्ट फिडिङ भनेको 2 वर्षसम्म आमाको दुधसँगै अरू पनि कुरा खुवाउनु पर्ने हुन्छ, तर अरू कुरासँगै आमाको दुध चाहिँ खुवाउनु पर्ने हुन्छ 2 वर्षसम्म, जसलाई के भन्छ? एक्सटेन्डेड ब्रेस्ट फिडिङ भन्छ। सो तिनवटा भनेको ई भनेको early initiation of breast feeding भन्छ, एक घन्टाभित्र खुवाउने, त्यसपछि बिगौते दुध खुवाउने र एक घन्टापछि अब 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने र एक्सटेन्डेड ब्रेस्ट फिडिङ 2 वर्षसम्म गराउने। यो तिनवटा कुरा इम्पोर्टेन्ट छ। अब हामी हेर्छौँ यो ब्रेस्ट मिल्कको बारेमा। ब्रेस्ट मिल्क भनेको आमाको दुध। यहाँ आमाको दुधको कुरा हुँदैछ, ब्रेस्ट मिल्क। अब breast milk is a natural secretion, यो एउटा प्राकृतिक रूपमा सेक्रेट हुने हो जुन आमाको मेमोरी ग्ल्यान्ड हुन्छ अथवा ब्रेस्ट हुन्छ, त्यहाँबाट नेचुरल रूपमा सेक्रेट हुने हो यो ब्रेस्ट मिल्क। र यो ब्रेस्ट मिल्क डेली कति प्रोडक्सन हुन्छ भने 400देखि 600 एमएलसम्म प्रोडक्सन हुन्छ। नर्मल हेल्दी आमाबाट 400देखि 600 एमएलसम्म प्रोडक्सन हुन्छ। कहाँबाट सेक्रेट हुने हो? मेमोरी ग्ल्यान्ड अथवा मेमोरी ग्ल्यान्ड मतलब दुध सेक्रेसन गर्ने ग्ल्यान्डलाई मेमोरी ग्ल्यान्ड भन्छ। अब यसमा दुईवटा हर्मोनको रोल हुन्छ, एउटा प्रोल्याक्टिन र एउटा अक्सिटोसिन। प्रोल्याक्टिनले के गर्छ भने दुध बनाउँछ, मिल्क प्रोडक्सनको लागि प्रोल्याक्टिन, र त्यो दुध बनिसकेपछि ब्रेस्टबाट निकाल्नको लागि oxytocin. Oxytocin ejection of milk, दुध निकाल्नको लागि इजेक्सन अफ मिल्क भन्छ र बनाउनको लागि प्रोल्याक्टिन हर्मोन सेक्रेट हुन्छ र प्रोल्याक्टिनले दुध बनाउँछ। कसरी दुध बनाउँछ भने जब बेबीले सक गर्छ तब निप्पलबाट, जुन निप्पलबाट सक गर्छ नि त ब्रेस्ट मिल्क, सो निप्पलबाट ब्रेनलाई सिग्नल जान्छ। ब्रेनलाई सिग्नल जान्छ, ब्रेनले के गर्छ भने प्रोल्याक्टिनको प्रोल्याक्टिनको लेभललाई इन्क्रिज गरिदिन्छ, प्रोल्याक्टिनको लेभललाई इन्क्रिज गरिदिन्छ र प्रोल्याक्टिनको लेभललाई इन्क्रिज भइसकेपछि मिल्कको प्रोडक्सन हुन्छ, मिल्कको प्रोडक्सन हुन्छ हाम्रो ब्रेस्टबाट। सो यसरी मिल्कको प्रोडक्सन हुन्छ। प्रोल्याक्टिनबाट के हुन्छ? मिल्कको प्रोडक्सन हुने हो। त्यस्तै अक्सिटोसिनबाट के हुने हो भने मिल्कको सेक्रेसन हुने हो। अब कसरी सेक्रेसन हुन्छ भने अक्सिटोसिनले मसललाई स्टिमुलेट गर्ने हो, त्यो तपाईँले थाहा होला। अब जब बच्चा यो के भन्छ, जब बच्चा मिल्क सक गर्छ भने त्यहाँबाट हाम्रो ब्रेनलाई सिग्नल जान्छ र अक्सिटोसिन धेरै मात्रामा रिलिज हुन्छ र अक्सिटोसिनले हाम्रो यो जुन ब्रेस्टमा इपिथेलियल सेलहरू हुन्छ, मायो इपिथेलियल सेलहरू, त्यसलाई झन् बढी कन्ट्र्याक्सन गर्छ र जति धेरै कन्ट्र्याक्सन गर्छ त्यति धेरै झन् मिल्क बाहिर आउँछ, मिल्कको इजेक्सन हुन्छ। सो यहाँ पोजिटिभ फिडब्याक मेकानिजम दुवैमा भइरहेछ। जति सक गर्यो त्यति हर्मोन्सहरू बढ्छ र जति हर्मोन्सहरू बढ्छ त्यति मिल्क सेक्रेट हुन्छ र मिल्क बाहिर आउँछ, सरी मिल्क बाहिर आउँछ। सो यहाँ पोजिटिभ फिडब्याक मेकानिजम यसलाई भन्छ। यो होमियोस्ट्यासिसको एउटा पार्ट हो, त्यो तपाईँले हेर्नुभएको होला। सो यो प्रोल्याक्टिन र अक्सिटोसिन पोजिटिभ फिडब्याक मेकानिजममा काम गर्छ। जति ब्रेस्ट मिल्क, जति ब्रेस्ट फिडिङ गरायो त्यति मिल्क प्रोडक्सन हुन्छ र जति मिल्क प्रोडक्सन हुन्छ त्यति मिल्क इजेक्सन पनि हुन्छ ब्रेस्ट फिडिङ गराइसकेपछि। अनि अक्सिटोसिनलाई यसलाई let down reflex पनि भन्छ, let down reflex यो सोध्न सक्छ एमसिक्यूमा, यसलाई let down reflex भन्छ। अरू के छ भने अब it provides natural passive immunity. Natural passive immunity भनेको के हो भने यो प्यासिभ इम्युनिटी पहिला बुझ्नु पर्यो। प्यासिभ इम्युनिटी भनेको रेडिमेड फर्ममा हुन्छ। यो रेडिमेड किन भन्यो भने ब्रेस्ट मिल्कमा डाइरेक्ट एन्टिबडी आउँछ, एन्टिबडी डाइरेक्ट बनेकै फर्ममा आइरहेछ हाम्रो बडीमा भने त्यसलाई के भन्छ? Passive immunity. तर जब हाम्रो बडीले एन्टिबडी बनाउँछ त्यसलाई के भन्छ? एक्टिभ इम्युनिटी भन्छ। त्यसैले बनेकै फर्ममा आयो भने प्यासिभ इम्युनिटी। र नेचुरल किन भयो भने यो नेचुरली ब्रेस्ट मिल्क जुन नेचुरली बनिरहेछ त्यसैले नेचुरल भयो। तर यहीँ हामी बाहिरबाट anti tetanus serum, anti diphtheria serum दिन्छौँ भने यो पनि प्यासिभ इम्युनिटी हो, बनेकै फर्ममा छ, तर यो नेचुरल भएन, यो आर्टिफिसियल भयो। त्यसैले यसलाई के भन्छ? Artificial passive immunity. अनि यो के भयो? Breast milk natural passive immunity भयो, यो बुझ्नु होला। त्यसपछि अब यो expressed breast milk can be stored for. Expressed breast milk भनेको के हो भने यो जुन ब्रेस्टबाट हुन्छ नि त, अब ब्रेस्टबाट एक्सप्रेस गरेर निचोडेर राखेको कुनै बट्टामा राखेको मिल्कलाई कति बेरसम्म स्टोर गर्न मिल्छ? किनभने कुनै कुनै यस्तो कन्डिसन हुन्छ जब आमा हुँदैनन्, आमा नभएको बेला हामीले एक्सप्रेस गरेर राख्नुपर्ने हुन्छ। सो कति बेलासम्म त्यसले राख्न मिल्छ भने नर्मल रुम टेम्परेचर छ भने, नर्मल रुम टेम्परेचर छ भने कति घन्टासम्म? 8 देखि 10 घन्टासम्म राख्न मिल्छ। किनभने धेरै आमाहरू जबमा हुन्छन् र जबमा त बच्चाले लिएर जान मिल्दैन, त्यो बेला एक्सप्रेस गर्नुपर्ने हुन्छ मिल्क र एक्सप्रेस गरेर राख्ने र त्यहीँ खुवाउने बच्चालाई। सो 8 देखि 10 घन्टासम्म एक्सप्रेस गरेर राख्न मिल्छ रुम टेम्परेचरमा। त्यस्तै रेफ्रिजरेटरमा 24 घन्टासम्म र फ्रिजर, डिप फ्रिजरमा -20 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा 3 महिनासम्म स्टोर गरेर राख्न मिल्छ यो एक्सप्रेस्ड मिल्क, ब्रेस्ट मिल्क। अब अर्को के छ भने ब्रेस्ट मिल्कको धेरैवटा टाइप हुन्छ। अब के के टाइप हुन्छ भने टाइप्स अफ ब्रेस्ट मिल्कमा के हुन्छ भने एउटा यो चाहिँ टाइम अनुसार छ। जस्तै सुरुमा 0 देखि 4 दिनसम्म सेक्रेट हुने के हो? कोलोस्ट्रम, कोलोस्ट्रम भन्छ यसलाई। सुरुको दिनदेखि बर्थदेखि 4 दिनसम्म सेक्रेट हुने कोलोस्ट्रम हो, जसलाई बिगौती दुध भन्छ अथवा फर्स्ट मिल्क भन्छ अथवा इम्युन मिल्क भन्छ, बी स्टिङ पनि भन्छ, जे भन्दा भयो। सो यो सबै कोलोस्ट्रम हो अथवा बिगौती दुध हो र यो 0 देखि 4 दिनसम्म सेक्रेट हुन्छ। र यो कस्तो हुन्छ भने यो थिक हुन्छ र येलोइस हुन्छ, यो पहेँलो कलरको हुन्छ, पहेँलो कलरको हुन्छ र थिक हुन्छ। यो 4 दिनसम्म सेक्रेट हुने हो। यसको महत्त्व के छ, इम्पोर्टेन्स के छ, त्यो हामी अगाडि हेर्नेछौँ। त्यसपछि के सेक्रेट हुन्छ? 4देखि 5औँ दिनदेखि, 5 दिनदेखि लिएर अथवा 5 दिनदेखि लिएर 10 दिनसम्म अथवा 5 दिनदेखि लिएर 14 दिनसम्म, यति दिनसम्म के सेक्रेट हुन्छ भने ट्रान्जिसनल मिल्क भन्छ त्यसलाई, ट्रान्जिसन फेजमा हुन्छ। ट्रान्जिसनल मिल्क कस्तो हुन्छ भने यो थिनर हुन्छ, यो थिकर थियो कोलोस्ट्रम तर यो थिनर हुन्छ र यो अलिकति लाइटर इन कलर हुन्छ, लाइट हुन्छ, येलोइस हुँदैन, लाइट कलरको हुन्छ। यसलाई के भन्छ? ट्रान्जिसनल मिल्क भन्छ। यसमा ड्युरेसन इम्पोर्टेन्ट छ, 5 देखि 14 दिनसम्म। त्यस्तै अब म्याच्योर मिल्क, म्याच्योर मिल्क भनेको के हो भने ट्रान्जिसनल मिल्क पछि 2 हप्तापछि लिएर जब बेबी 2 हप्तापछि सेक्रेट हुने भनेको म्याच्योर मिल्क हो। यो थिनर हुन्छ र यो वाइटिस हुन्छ। त्यस्तै प्रिटर्म मिल्क, प्रिटर्म मिल्क भनेको के हो भने when a preterm baby is delivered। यो चाहिँ प्रिटर्म बेबी डेलिभर भयो भने, टर्मभन्दा 37 हप्ताभन्दा अगाडि डेलिभर भयो भने त्यो बेला जुन आमाको दुध सेक्रेसन हुन्छ, त्यसलाई के भन्छ? प्रिटर्म मिल्क भन्छ। त्यस्तै अर्को हुन्छ फोर मिल्क र एउटा हुन्छ हाइन्ड मिल्क। फोर मिल्क र हाइन्ड मिल्क इम्पोर्टेन्ट छ। फोर मिल्क भनेको पहिला आउने दुध र हाइन्ड मिल्क भनेको पछि आउने दुध। अब फोर मिल्क भनेको के हो भने जब आमाले ब्रेस्ट फिडिङ गराउन सुरु गर्छिन्, सो सुरुको पिरियडमा जब सुरु गर्ने बेलामा जुन मिल्क आउँछ त्यसलाई के भन्छ? फोर मिल्क भन्छ। फोर मिल्क भन्छ। सुरुको बेलामा आउने मिल्कलाई के भन्छ? फोर मिल्क भन्छ। र यो फोर मिल्कमा वाटर धेरै हुन्छ। वाटर धेरै हुन्छ भने हाइन्ड मिल्कमा सुरु फोर मिल्क खत्तम भइसकेपछि हाइन्ड मिल्कमा आउने के हो भने हाइन्ड मिल्कमा यदि फोर मिल्क खत्तम भइसकेपछि आउँछ, मतलब मिडल पिरियड एन्ड इन पिरियडमा आउँछ, त्यो थिक हुन्छ र यसमा अरू अरू न्युट्रिएन्ट जस्तै फ्याटहरू अनि भिटामिन्सहरू, मिनरल्सहरू यसमा धेरै हुन्छ हाइन्ड मिल्कमा। तर फोर मिल्कमा जेनरली के धेरै हुन्छ? वाटर धेरै हुन्छ। सो अब यो दुवैको इम्पोर्टेन्ट के छ भने सपोज तपाईँ बच्चालाई पहिल्यैदेखि वाटर खुवाइदिनु भएको छ, पहिल्यैदेखि पानी खुवाइदिनु भएको छ भने फोरै मिल्क खाँदैन र फोर मिल्क खाएन भने, किनभने अलरेडी वाटर त्यसलाई फुलफिल भइसकेको छ अनि फोरै मिल्क खान मान्दैन र फोर मिल्क खाएन भने हाइन्ड मिल्क पनि खाँदैन, जसले गर्दा त्यहाँ न्युट्रियन्टको डेफिसियन्सी हुन्छ र बच्चालाई पछि गएर मालन्युट्रिसन, कुपोषण हुनसक्छ। सो यो फोर मिल्कको इम्पोर्टेन्स यो भयो, वाटर नखुवाउने, डाइरेक्ट ब्रेस्ट मिल्क पहिला खुवाउने। अनि त्यसपछि अब यो हाइन्ड मिल्क किन इम्पोर्टेन्ट छ भने कुनै कुनै बेला तपाईँले हेर्नुभएको होला, आमाले दुध खुवाइरहेको बेला एउटा ब्रेस्ट मिल्क, एउटा ब्रेस्टको पुरै मिल्क सके छैन, पुरै मिल्क नसकिकन अर्को ब्रेस्टको मिल्क खुवाउँछ। सो यसमा के भयो? फोर मिल्क धेरै भयो तर हाइन्ड मिल्क फुलफिल भएन, किनभने यो पुरै भएको छैन, जसले गर्दा उसले सबै न्युट्रिएन्टहरू पाएन नि त, पुरै हाइन्ड मिल्क खुवाएको छैन भने त, जसले गर्दा के हुन्छ भने पछि गएर न्युट्रिएन्टको डेफिसियन्सी हुन्छ र मालन्युट्रिसन हुनसक्छ। सो यसको लागि यो दुईवटा मिल्क इम्पोर्टेन्ट छ, फोर मिल्क र हाइन्ड मिल्क कुन बेला खुवाउने। त्यसैले गर्दा केही पनि नखुवाउने र सबै मिल्क नसकिनेसम्म, पुरै ब्रेस्टको मिल्क नसकिनेसम्म फिडिङ गराउने एउटा ब्रेस्टबाट। एउटा ब्रेस्टको मिल्क सक्यो अनि मात्रै अर्को सुरु गर्ने। सो यो फोर मिल्क र हाइन्ड मिल्क यसले गर्दा इम्पोर्टेन्ट छ। अब अरू के छ भने कम्पोजिसन अफ ब्रेस्ट मिल्क। हाम्रो ब्रेस्ट मिल्क छ नि त, ब्रेस्ट मिल्कमा के के हुन्छ त? सो यसमा के हुन्छ भने वाटर 87% हुन्छ, 88% हुँदैन, 87% हुन्छ। हाम्रो नेपालको गाइडलाइनमा 87% छ। त्यस्तै क्यालोरिज, यसमा क्यालोरी कति हुन्छ भने, यसमा इनर्जी कति हुन्छ भने 65 किलो क्यालोरी प्रति 100 एमएलमा। 100 एमएल दुध छ भने त्यसमा कति किलो क्यालोरी हुन्छ? 65 किलो क्यालोरी त्यसमा इनर्जी हुन्छ, क्यालोरी हुन्छ। त्यस्तै प्रोटिन 1.1 ग्राम हुन्छ 100 एमएलमा। अनि कोलोस्ट्रममा धेरै प्रोटिन हुन्छ, 8.6% प्रोटिन हुन्छ कोलोस्ट्रममा। त्यस्तै अब वाटर, भिटामिन सी, ल्याक्टोज र आइरनहरू हाम्रो ह्युमन मिल्कमा धेरै हुन्छ, ह्युमन मिल्कमा धेरै हुन्छ। त्यसपछि cow milk, goat milk, buffalo milk। त्यस्तै क्याल्सियम अनि यो कार्बोहाइड्रेट, फ्याट, प्रोटिन बुफेलो मिल्कमा धेरै हुन्छ, त्यसपछि गोट, त्यसपछि काउ, त्यसपछि ह्युमनमा कम हुन्छ। सो कुन बढी हुन्छ ह्युमनमा? यही वाटर, ल्याक्टोज, भिटामिन सी र आइरन। र कुन कम हुन्छ ह्युमनमा? क्याल्सियम, इनर्जी, फ्याट र प्रोटिन। अनि अरू के हुन्छ भने ब्रेस्ट मिल्कमा यो एन्टिबडिजहरू हुन्छ, आइजिजी, ए, आइजिई हुन्छ, यो सबै एन्टिबडीहरू हुन्छ। सो कुन कुन बढी हुन्छ यसमा तपाईँ हेर्न सक्नुहुन्छ। वाटर, ल्याक्टोज, भिटामिन सी र आइरन ह्युमनमा बढी हुन्छ। वाटर भनेको यो वाटर 87% हाम्रो नेपालको गाइडलाइन अनुसार यो 87% वाटर। त्यस्तै lactose, water, lactose, vitamin C, vitamin सीहरू भयो, हेर्नु त सबभन्दा बढी छ भिटामिन सी। त्यस्तै आइरन भयो, यो अरू मिल्कभन्दा धेरै धेरै छन् यो ब्रेस्ट मिल्कमा। त्यस्तै अरू यो सबै कम हुन्छ। क्याल्सियम, इनर्जी, फ्याट र प्रोटिन कम हुन्छ। क्याल्सियम, इनर्जी, फ्याट र प्रोटिन कम हुन्छ, यति बुझ्नु। सो यो तपाईँले बुझ्नुभएको होला। कम्पोजिसन अफ ब्रेस्ट मिल्क, कुन कम्पोनेन्ट कति हुन्छ यहाँबाट हेर्न सक्नुहुन्छ। यो धेरै पढ्नु पर्दैन, यति धेरै सम्म वाटर 87% हुन्छ यो बुझ्नु, प्रोटिन यति हुन्छ यो बुझ्नु, अरू त त्यस्तो पर्दैन हो। अनि इनर्जी चाहिँ 65 हुन्छ, यो चाहिँ बुझ्नु पर्यो। अब डिफ्रेन्स के छ भने आमाको दुध किन इम्पोर्टेन्ट छ जनावरको भन्दा अथवा पाउडरको भन्दा भने यो तपाईँले बुझ्न जरुरी छ। किनभने प्रोटिन हामीले जति रिक्वायर्ड छ एडिक्वेट अमाउन्टमा हुन्छ, सजिलै पचाउन सकिन्छ, यो सजिलै डाइजेस्ट गर्न सकिन्छ आमाको दुधमा भएको प्रोटिन। तर जनावरमा धेरै हुन्छ प्रोटिन र जसले पचाउन पनि गाह्रो हुन्छ। अनि पाउडरमा केही मात्रामा मात्रै हुन्छ, जति चाहिने त्यति हुँदैन। अनि त्यसपछि चिल्लो पदार्थ फ्याटी सबस्टान्स, हामीले adequate amount of fatty acid हुन्छ आमाको दुधमा अथवा ब्रेस्ट मिल्क, ह्युमन ब्रेस्ट मिल्कमा। यसले पचाउन पनि लाइपेज हुन्छ हाम्रो ब्लडमा, तर जनावरको दुधमा अत्यावश्यक फ्याटी एसिड र लाइपेज हुँदैन, यसमा पनि हुँदैन। सो यो ब्रेस्ट मिल्कमा सबै कुरा छ। त्यस्तै भिटामिनहरू एडिक्वेट अमाउन्टमा हुन्छ, ए र सी पर्याप्त हुँदैन, हेर्नु त ए र सी हुँदैन। त्यस्तै भिटामिनहरू थप गरिएको हुन्छ, पछिबाट राखिएको हुन्छ माथिबाट। त्यस्तै खनिज पदार्थ मिनरलहरू हाम्रो सही मात्रामा हुन्छ, एडिक्वेट अमाउन्टमा हुन्छ, अति धेरै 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 हुन्छ जनावरमा। त्यस्तै केही मात्रामा मात्रै हुन्छ इन्फेन्टमा। त्यसैले कुन बेस्ट छ? हाम्रो आमाको दुध मात्रै बेस्ट छ भन्ने खुवाउनुपर्छ। त्यस्तै ल्याक्टोज पर्याप्त हुन्छ, त्यस्तै थोरै हुन्छ यसमा, थप गरेर हालिन्छ ल्याक्टोज। अरू आइरन पर्याप्त मात्रामा हुन्छ र शरीरले सजिलै राम्रोसँग शोषण गर्न सक्छ, एब्जर्ब गर्न सक्छ आइरनलाई। यसमा थोरै हुन्छ र शरीरले राम्रोसँग शोषण गर्न सक्दैन, त्यो थोरैलाई पनि यसमा पनि थप गरेर राखिएको हुन्छ, तर शरीरले एब्जर्ब गर्न सक्दैन यो पाउडर मिल्कमा। त्यस्तै अब पानी हाम्रो एडिक्वेट अमाउन्टमा हुन्छ, 87% हुन्छ। त्यस्तै अब थप पानी आवश्यक हुन्छ किनभने पानी हुँदैन एडिक्वेट अमाउन्टमा, यसमा पनि हुँदैन। त्यस्तै रोग प्रतिरोधात्मक गुण भनेको एन्टिबडी अथवा रोगसँग लड्न सक्ने इम्युनिटी यसमा हुन्छ, इम्युनिटी पावर यसमा हुँदैन, यसमा पनि हुँदैन। त्यस्तै वृद्धि विकास गराउने तत्त्वहरू, डेभलपमेन्ट गराउने हाम्रो डिफ्रेन्ट मेटेरियलहरू यसमा हुन्छन्, यसमा हुँदैन। ब्याक्टेरियाको सङ्क्रमण कति पनि हुँदैन, अलिकति पनि हुँदैन, किनभने यो सेफ हुन्छ एकदमै। त्यस्तै यसमा हुनसक्छ, यसमा पनि मिसाएपछि हुनसक्छ। सो यो कुनै हाम्रो आमाको दुध अथवा ह्युमन ब्रेस्ट मिल्क एकदमै इम्पोर्टेन्ट छ, तपाईँले बुझ्नु पर्यो। सबै कुरा हुन्छ र यसले डाइजेस्ट गर्ने हाम्रो बडीमा कम्पोनेन्टहरू पनि हुन्छ। त्यसैले गर्दा सकेसम्म आमाको दुध खुवाउने अन्टिल मेडिकल इन्डिकेटेड, डक्टरले जबसम्म भनेन, कुनै त्यस्तो एक्सट्रिम कन्डिसन आयो, कुनै कन्ट्राइन्डिकेसन छ, त्यो बेला मात्रै खुवाउनु पर्ने हुन्छ अरू दुध, नभए आमाकै दुध खुवाउने, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने। अब यसपछि के छ भने यो कन्फ्युजन हुने कुरा, position and attachment of breast feeding. सही आसन, यसलाई आसन भन्छ, यसलाई आसन भन्छ र एट्याचमेन्ट भनेको सम्पर्क। सही आसन र सही सम्पर्क बहुत इम्पोर्टेन्ट छ यो ब्रेस्ट फिडिङमा। सही आसन र सही सम्पर्क भनेको के हो भने यो हेर्नु, यो गुड पोजिसन, पोजिसन भनेको राख्ने र एट्याचमेन्ट भनेको एट्याच हुनु पर्यो, कसरी एट्याच हुनु पर्यो र कसरी पोजिसन हुनु पर्यो त्यो हामी हेर्छौँ। पोजिसन भनेको बच्चा र आमा, बच्चाले सरी आमाले बच्चालाई कसरी राख्ने त्यसलाई के भन्छ, पोजिसन भन्छ। अब यसमा के हुनु पर्यो भने ओसिपुट, सोल्डर र बटक स्ट्रेट लाइनमा हुनु पर्यो। यो भनेको के हो भने यो हेर्नु, यो भनेको ओसिपुट, सोल्डर र यसको बटक स्ट्रेट लाइनमा हुनु पर्यो, स्ट्रेट लाइनमा हुनु पर्यो। यो फर्स्ट भयो, ओसिपुट, सोल्डर र बटक स्ट्रेट लाइनमा हुनु पर्यो, यो फर्स्ट पोजिसनको फर्स्ट पोइन्ट भयो। त्यस्तै baby body and face should be facing towards the mother's breast. यो बडी र फेस आमातर्फ फर्केको हुनु पर्यो, सेकेन्ड स्टेप यही नै हो। त्यस्तै अर्को के छ भने abdomen of the baby touch the abdomen of the mother. यो आमा र बच्चाको एब्डोमेन टाँसेको हुनु पर्यो, यो सबै पोजिसनको कुरा भइरहेछ। र body of baby should be well supported, full support हुनु पर्यो। हेर्नु त आमाले सपोर्ट गरिरहेछिन्। सो यसरी छ भने यसलाई के भन्ने, सही आसन, आसनमा मतलब पोजिसनमा छ, राम्रो पोजिसनमा छ। यसरी छ भने राम्रो पोजिसनमा छ। के के हुनु पर्यो, यो तिनवटा कुरा यसको स्ट्रेट लाइनमा हुनु पर्यो। त्यस्तै अर्को के हुनु पर्यो भने यो अगाडि फेस गरेको हुनु पर्यो आमातर्फ। त्यस्तै यो आमा र बच्चाको एब्डोमेन टच हुनु पर्यो र आमाले बच्चालाई राम्ररी सपोर्ट गरेको हुनु पर्यो। यही के हो भने सही पोजिसन हो, सही पोजिसन हो। यसमा पनि त्यही छ, सही आसन अथवा सही पोजिसन। शिशुको शरीर सिधा हुनु पर्यो, मतलब ओसिपुट र यो तिनवटा कुरा मैले भने। शिशुको शरीर र मुख आमाको स्तनतर्फ फर्किएको हुनु पर्यो, फेसिङ टुवार्ड्स मदर्स ब्रेस्ट, यो हो। त्यसपछि शिशुको पेट र आमाको पेटसँग टाँसिएको हुनु पर्यो। Baby's and mother's abdomen should be touched, touch हुनु पर्यो। त्यसपछि आमाले शिशुको पुरै शरीर थामेको हुनु पर्यो, वेल सपोर्टेड, आँट दिएको हुनु पर्यो, वेल सपोर्टेड हुनु पर्यो। सो यो चारवटा कुरा छ भने यसलाई के भन्छ? सही पोजिसन भन्छ, सही आसन भन्छ। अब अर्को के छ भने गुड एट्याचमेन्ट। एट्याचमेन्ट भनेको एट्याचमेन्ट हुनु पर्यो आमाको ब्रेस्टसँग बेबीको माउथ कसरी एट्याचमेन्ट हुनु पर्यो, त्यो चारवटा यसमा पनि छ। Mouth of the baby should be wide open, पुरा ओपन, पुरा खोलेको हुनु पर्यो। हेर्नु त दुईवटा पिक्चर छ। दुईवटा पिक्चर के छ भने यो एउटा छ, यसमा पुरा खोलेको छैन, तर यसमा पुरै खोलेको छ बच्चाले यो मुख, त्यसैले यो सही भयो। पुरै एट्याच, पुरै खोलेको हुनु पर्यो, वाइडली ओपन हुनु पर्यो बच्चाको मुख। त्यसपछि अर्को के हुनु पर्यो भने अर्को यो पोइन्ट इम्पोर्टेन्ट छ, सेकेन्डमा यो लेख्नु होला, majority of the areola should be in baby's mouth. Majority of the areola should be in baby mouth. मतलब जुन यो एरियोला भनेको यो निपल र यो निपलको बाहिरको यो जुन कालो पार्ट हुन्छ त्यो पुरै मुखभित्र हुनु पर्यो। यसमा हेर्नु त पुरै मुखभित्र छ, तर यसमा चाहिँ छैन, यसमा चाहिँ छैन। सो यस्तो चाहिँ भएन, यस्तो हुनु पर्यो, वाइडली ओपन हुनु पर्यो मुख र पुरै एरियोला भित्र हुनु पर्यो मुखभित्र। यो दुईवटा भयो। त्यसपछि lower lip of the baby should be everted, जुन माथिल्लो लिप हुन्छ त्यो यसमा हेर्न सकिन्छ, जुन माथिल्लो लिप हुन्छ नि त, त्यो माथिल्लो लिप हुन्छ त्यो बाहिर निस्केको हुनु पर्यो, इभर्टेड हुनु पर्यो, यस्तो इभर्टेड हुनु पर्यो, यो भित्र हुनु भएन, इभर्टेड बाहिर हुनु पर्यो। त्यस्तै अर्को के हुनु पर्यो भने chin of the baby should touch the mother's breast, जुन बच्चाको चिन हुन्छ यो चाहिँ मदर्सको ब्रेस्टमा टच भएको हुनु पर्यो। यसमा हेर्नु त यसमा टच भएको छैन, तर यसमा चाहिँ टच भएको छ। सो यसरी हुनु पर्यो, टच भएको हुनु पर्यो। त्यसपछि वाइड ओपन हुनु पर्यो, पुरै एरियोला भित्र हुनु पर्यो। यो चारवटा हुनु पर्यो र इभर्टेड हुनु पर्यो लिप्स। यो चारवटा के हो? एट्याचमेन्टको राम्रो पोर्सन हो। शिशु आमाको स्तनको नजिकै हुनुपर्दछ र मुख पुरा आ गरेको खुल्ला भएको हुनुपर्दछ, पुरा खुल्ला हुनु पर्यो। त्यस्तै शिशुको तल्लो ओठ बाहिरतिर फर्केको हुनु पर्यो। शिशुको तल्लो ओठ, जस्तै यो ओठ छ भने यस्तो पनि हुनसक्छ अथवा यस्तो पनि हुनसक्छ, पुरै बाहिर फर्केको हुनसक्छ, पुरै बाहिर फर्केको हुनु पर्यो शिशुको तल्लो ओठ। त्यस्तै शिशुको चिउडोलाई आमाको स्तनलाई छोएको हुनुपर्छ, चिनले आमाको ब्रेस्टलाई छोएको हुनु पर्यो, चिनले आमाको ब्रेस्टलाई छोएको हुनु पर्यो। त्यस्तै स्तनको मुन्टो वरिपरि माथिल्लो कालो भाग तल्लो कालो भागभन्दा धेरै शिशुको मुखभित्र हुनु पर्यो, जुन majority of the areola portion यो बच्चाको मुखभित्र हुनु पर्यो। सो यो चारवटा के थियो हाम्रो? चारवटा एट्याचमेन्ट अथवा सम्पर्क भयो र चारवटा पोजिसन अथवा आसन भयो। सो यो चारवटा पोजिसन र एट्याचमेन्ट एकदमै इम्पोर्टेन्ट छ यो ब्रेस्ट फिडिङ गराउने बेला। आसन र सम्पर्क पनि बुझ्नुभयो। अब यसपछि इम्पोर्टेन्स के छ, इम्पोर्टेन्स के छ, इम्पोर्टेन्स के छ ब्रेस्ट फिडिङको? ब्रेस्ट फिडिङ एन्ड कोलोस्ट्रम दुवैको इम्पोर्टेन्स। सो सुरुमा हामी हेर्छौँ कोलोस्ट्रमको इम्पोर्टेन्स। कोलोस्ट्रम भनेको के हो भने the first yellow and thick milk, जुन पहेँलो र बाक्लो दुध आउँछ from the mother's breast immediately after the birth, जन्म भइसकेपछि इमिडिएटली तुरुन्तै रूपमा आउने पहिलो र पहेँलो र त्यो थिक हुनु पर्यो, बाक्लो हुनु पर्यो। त्यो मिल्कलाई के भन्छ? कोलोस्ट्रम भन्छ। Colostrum contains various protective antibodies, रोगबाट बचाउन सक्ने धेरैवटा एन्टिबडिज हुन्छ जसले के गर्छ? बच्चालाई रोगहरूबाट जोगाउँछ, बचाउँछ कोलोस्ट्रमले। त्यस्तै colostrum provides many easily digestible nutrients, जुन सजिलै पाचन हुन सक्छ, पचाउन सक्छ हाम्रो बडीलाई, त्यस्तो न्युट्रिएन्ट्सहरू कोलोस्ट्रममा हुन्छ, which the baby's digestive system can absorb well, सजिलै शोषण गर्न सक्छ, त्यस्तो न्युट्रिएन्टहरू हुन्छ हाम्रो कोलोस्ट्रममा। त्यसपछि अरू के छ भने colostrum helps to remove bilirubin हो, यो बिलिरुबिन पनि रिमुभ गर्न बडीबाट मद्दत गर्छ यो कोलोस्ट्रमले, जसले गर्दा बेबीलाई, बच्चालाई पछि गएर जन्डिस हुँदैन, कमलपित हुँदैन भन्छ।
त्यस्तै colostrum contains high amounts of protein, यसमा धेरै मात्रामा प्रोटिन हुन्छ, भिटामिन ए हुन्छ अनि अरू अरू माइक्रोन्युट्रिएन्टहरू हुन्छ जसले बच्चाको वृद्धि र विकासमा मद्दत गर्छ, वृद्धि र विकासमा मद्दत गर्छ। त्यस्तै अरू के छ भने colostrum prevents energy deficiency and indigestion in babies। पछि गएर इन्डाइजेसन हुनबाट पनि जोगाउँछ यो कोलोस्ट्रम भन्ने कुराले, बिगौती दुध भन्छ यसलाई। सो यो कोलोस्ट्रमको बारेमा बुझ्नुभएको होला। त्यस्तै अब के छ भने इम्पोर्टेन्स अफ ब्रेस्ट फिडिङ। यो हाम्रो इम्पोर्टेन्स अफ कोलोस्ट्रम फिडिङ थियो जुन within 1 hour दिन्छ र 4 दिनसम्म जुन प्रोडक्सन हुन्छ त्यो कोलोस्ट्रम बिगौती दुधको बारेमा थियो। अब हामी प्रोपर ब्रेस्ट फिडिङको बारेमा कुरा गर्छौँ। अब ब्रेस्ट फिडिङ बच्चाको लागि पनि इम्पोर्टेन्स छ, आमाको लागि पनि इम्पोर्टेन्स छ, हाम्रो सोसाइटीको लागि पनि इम्पोर्टेन्स छ, फ्यामिलीको लागि एन्ड पुरै कम्युनिटी र नेसनको लागि पनि इम्पोर्टेन्स छ। कसरी इम्पोर्टेन्स छ त्यो हामी हेर्छौँ। अब मदर्स मिल्क, आमाको जुन दुध हुन्छ त्यो बच्चाको लागि अमृत समान हुन्छ, नेक्टर भन्छ, लाइफ सेभिङ नेक्टर, अमृत समान हुन्छ, अमृत समान हुन्छ जसले बच्चाको जीवनलाई रक्षा गर्छ। त्यसपछि के छ भने it contains adequate water, प्रशस्त मात्रामा पानी हुन्छ हाम्रो ब्रेस्ट मिल्कमा। अनि इसेन्सियल न्युट्रिएन्ट जुन आवश्यक मिनरल तत्त्वहरू छ त्यो पनि प्रशस्त मात्रामा हुन्छ ब्रेस्ट मिल्कमा। त्यस्तै it is always clean and safe, यो एकदमै सफा र सुरक्षित हुन्छ, जहिले पनि सफा र सुरक्षित हुन्छ किनभने यो ब्रेस्टमा हुन्छ, त्यहाँ सफा र सुरक्षित हुन्छ। त्यस्तै breast milk contains anti infective substances, रोगसँग लड्न सक्ने क्षमता भएको सबस्टान्सेसहरू हुन्छ, जस्तै आइजिए एन्टिबडी, त्यस्तै पाराएमाइनो बेन्जोइक एसिड, यो पनि एन्टी इन्फेक्टिभ सबस्टान्स हो जसले के गर्छ भने हाम्रो डिजिजहरू, इन्फेक्सियस डिजिजहरूबाट जोगाउँछ, जस्तै झाडा पखाला भयो, श्वास प्रश्वासबाट हुने समस्याहरू भयो अथवा अरू डिजिजहरूबाट जोगाउँछ यो एन्टी इन्फेक्टिभ सबस्टान्सेसहरूले। त्यसपछि के छ भने it is always ready to feed, यो जहिले पनि तयारी अवस्थामा हुन्छ, तयारी अवस्थामा हुन्छ र यसको टेम्परेचर पनि आवश्यक जति टेम्परेचर चाहिन्छ त्यति टेम्परेचर पनि हुन्छ र यो बनाउनको लागि कुनै पनि मतलब बनाउनु पर्ने आवश्यक हुँदैन, जहिले पनि कस्तो हुन्छ, तयारी अवस्थामा हुन्छ यो ब्रेस्ट मिल्क। त्यस्तै यो 6 महिनासम्म बच्चाको लागि यो पूर्ण खाना हो, यो कम्प्लिट फुड हो, पूर्ण खाना भन्छ, पूर्ण खाना भन्छ, पूरक खाना भन्छ, किनभने यसमा सबै जति पनि आवश्यक हुन्छ बच्चाको लागि त्यो सबै न्युट्रिएन्ट हुन्छ, carbohydrate, protein, fat, minerals, vitamin सबै कुरा पाउँछ। त्यसैले यसलाई के भन्छ, कम्प्लिट फुड भन्छ, यो कम्प्लिट हुन्छ। त्यस्तै अरू के छ भने it helps in proper growth and development of the body। यसले के भन्छ, यो यसले के गर्छ भने उपयुक्त यो ग्रोथ एन्ड डेभलपमेन्ट, वृद्धि र विकासको लागि उपयुक्त हुन्छ यो ब्रेस्ट मिल्क, वृद्धि र विकास पनि गराउँछ। त्यस्तै के छ भने it is easy to get digest, यो पाचन गर्न एकदमै सजिलो हुन्छ, पचाउन सजिलो हुन्छ। Nutrients are well absorb by the body, well absorb हुन्छ यो न्युट्रिएन्ट्सहरू, यसको न्युट्रिएन्ट्सहरू, किनभने माथि किन हुन्छ यो माथि हामीले डिस्कस गरिसकेका छौँ। It protects against allergies, एलर्जीहरूबाट जोगाउँछ। Antibodies protects intestinal walls and prevent harmful substances from entering the blood stream। यसमा एन्टी इन्फेक्टिभ सबस्टान्सेसहरू हुन्छ जसले गर्दा कुनै हार्मफुल सबस्टान्सहरू हाम्रो बडीमा आयो भने रगतसम्म हाम्रो पुग्न दिँदैन, ब्लड स्ट्रिमसम्म पुग्न दिँदैन, किनभने यसमा एन्टिबडी हुन्छ र यसले एलर्जीहरूबाट पनि जोगाउँछ। त्यस्तै अरू के छ भने it helps in development of gums and teeth, जुन हाम्रो दाँत हुन्छ, गिजा हुन्छ, त्यसको वृद्धि विकासको लागि पनि यो इम्पोर्टेन्स हुन्छ। And the act of sucking improves facial muscle development, जुन हाम्रो फेस हुन्छ नि त, फेसमा पनि मसलहरू हुन्छ, त्यो मसलको डेभलपमेन्टको लागि पनि इम्पोर्टेन्स हुन्छ। जब बच्चाले सक गर्छ मिल्क, त्यो बेला के भइरहेको हुन्छ, फेसियल मसलको पनि डेभलपमेन्ट भइरहेको हुन्छ, कति धेरै इम्पोर्टेन्स छ। अनि त्यसपछि अरू के छ भने frequent skin to skin contact, जब पटक पटक बच्चा र आमाले स्किन टु स्किन कन्ट्याक्ट गराइन्छ भने त्यहाँ एउटा इमोसनल बन्ड क्रिएट हुन्छ, बच्चा र आमा बिच इमोसनल बन्ड, स्नेह, एउटा स्नेह माया प्रेमको भावना क्रिएट हुन्छ आमा र बच्चा बिच, जसले के गर्छ भने पछि पछि गएर त्यसको बच्चाको मानसिक, शारीरिक र सामाजिक विकासमा मद्दत गर्छ, physical, mental and social development हुन्छ। त्यसपछि even after 6 months breast milk continues to meet many nutrient needs of the children। 6 महिनासम्म त पुरै मिट गर्छ, तर 6 महिनापछि पनि धेरैवटा न्युट्रिसनल निड्स पुरा गर्छ बच्चाको ब्रेस्ट मिल्कले। त्यस्तै breast milk Breast feed babies have been shown to have higher intelligence quotient. जसलाई ब्रेस्ट फिडिङ गराएको छ, प्रोपर ब्रेस्ट फिडिङ 6 महिनासम्म, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ 2 वर्षसम्म, एक्सटेन्डेड ब्रेस्ट फिडिङ, उनीहरूको आइक्यू लेभल एकदमै हाई हुन्छ, यो स्टडीले देखाएको छ। त्यस्तै अरू के गर्छ भने breast feed babies have less caries teeth, dental caries हुने सम्भावना कम हुन्छ। त्यस्तै डायबिटिज, ओबेसिटी, हाइपरटेन्सन हुने पनि सम्भावना कम हुन्छ as compare to non breast feed child. So यो पनि तपाईँले बुझ्नुभएको होला बेबीको लागि किन इम्पोर्टेन्ट छ। अब आमाको लागि किन इम्पोर्टेन्ट छ त्यो पनि हामी हेर्छौँ। If the baby breast feeds immediately after birth, the placenta after birth comes out quickly because sucking stimulates uterine contraction and reduces the risk of postpartum hemorrhage. हो, जब बच्चाले इमिडिएटली मतलब विथिन 1 our breast feeding गर्यो भने त्योबाट अक्सिटोसिन रिलिज हुन्छ। अक्सिटोसिन रिलिज हुन्छ जसले गर्दा अक्सिटोसिनले युट्राइन कन्ट्र्याक्सनमा हेल्प गर्छ र युटेराइन कन्ट्र्याक्सनमा हेल्प गर्यो भने प्लेसेन्टाहरू छिट्टै बाहिर आउँछ र जसले गर्दा पिपिएचहरू हुँदैन। सो यसको लागि इम्पोर्टेन्ट भयो। त्यस्तै early and frequent breast feeding helps increase milk production and prevents breast engorgement. Milk प्रोडक्सनमा पनि हेल्प गर्छ र ब्रेस्ट इन्गोर्जमेन्टहरू हुन दिँदैन। किन हुन दिँदैन, कसरी मिल्क प्रोडक्सन गर्छ त्यो मैले माथि भनिसकेको छु। त्यस्तै it reduces the mother's workload, no need to boil water, prepare milk or clean utensils. किनभने यो तयारी अवस्थामा हुन्छ, रिक्वायर्ड टेम्परेचर पनि हुन्छ, त्यसैले गर्दा आमाले काम गर्नुपर्ने हुँदैन, पानी तताउनु परेन, मिल्क बनाउनु परेन, भाँडाहरू धुनु परेन। सो यो पनि भयो। Milk is always available, hygienic, nutritious and at the right temperature. मैले अघि पनि भनिसकेँ, अलवेज राइट टेम्परेचरमा हुन्छ, न्युट्रिसियस हुन्छ। It is also cost effective, लागत प्रभावकारी पनि हुन्छ, किनभने किन्नै परेन, ब्रेस्ट मिल्क छ भने किन्नै परेन मिल्कहरू। त्यस्तै increases emotional bonding between mother and baby, helping the baby feel secure. यो पनि मैले भनिसकेको छु। इमोसनल बन्डिङ क्रिएट गर्छ आमा र बच्चा बिच, जसले गर्दा बच्चाले सेक्योर फिल, आफूलाई सेफ फिल गर्छ। त्यस्तै reduces the risk of breast and uterine cancers, क्यान्सरहरूको risk पनि घटाउँछ यो ब्रेस्ट फिडिङ गराइसकेपछि, ब्रेस्ट क्यान्सर, युट्राइन क्यान्सर्सको रिस्क घटाउँछ। त्यस्तै if practiced correctly exclusive breast feeding and if the mother's menstrual has not return within the 6 months, breast feeding works as a natural form of contraception, 88% lactational amenorrhoea method भन्छ। सो यो कसरी हुन्छ भने ब्रेस्ट फिडिङ गराइरहेछ भने, आमाले ब्रेस्ट फिडिङ गराइरहेछिन् भने अब प्रोल्याक्टिन हर्मोन सेक्रेट हुन्छ। प्रोल्याक्टिन हर्मोनले के गर्छ भने एफएसएच, एलएचको हर्मोनलाई, एलएच हर्मोनलाई डिक्रिज गरिदिन्छ, जसले गर्दा मेन्सुरेसन हुँदैन र मेन्सुरेसन हुँदैन भने यो एउटा फ्यामिली प्लानिङ मेथडको रूपमा काम गर्यो, जसलाई के भन्छ ल्याक्टेसनल एमेनोरिया मेथड। मेन्सुरेसन नहुनु is amenorrhoea, so lactational amenorrhoea मेथडको रूपमा पनि काम गर्छ। यदि करेक्टली ब्रेस्ट फिडिङ गराएको छ, फेरि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ जे पाए त्यहीँ गराएर हुँदैन, करेक्टली गराउनु पर्यो, टाइम टाइममा गराउनु पर्यो, कति 10देखि 12 पल्ट 24 घन्टाभित्र। यसले के गर्छ भने 88% as a natural family planning मेथडको रूपमा काम गर्छ, 88% मात्रै इफेक्टिभ छ। अरू के गर्छ भने breast milk promotes close bonding between mother and her baby, यो मैले भनिसकेँ। त्यस्तै during breast feeding oxytocin release promotes involution of uterus, यो पनि मैले भनिसकेँ। अक्सिटोसिन रिलिज हुन्छ ब्रेस्ट फिडिङको बेला, जसले गर्दा के गर्छ इन्भोल्युसन अफ युटेरस। इन्भोल्युसन भनेको के हो भने युटेरस अथवा अरू अरू अर्गन प्री प्रेग्नेन्ट स्टेटमा, पहिला जस्तो प्रेग्नेन्सीभन्दा अगाडि जुन स्टेटमा थियो त्यही स्टेटमा आउने प्रक्रियालाई अथवा नर्मल हुने प्रक्रियालाई के भन्छ, इन्भोल्युसन भन्छ। सो त्यसमा पनि ब्रेस्ट फिडिङले हेल्प गर्छ। त्यस्तै अरू के छ भने breast feeding delays ovulation and provides natural means of contraception, यो भइसक्यो। It helps to regain and maintain pre pregnancy body weight, यो पनि मैले अघि भनिसकेँ। प्री प्रेग्नेन्सी स्टेटमा सबै कुरा लिएर आउन सक्छ, त्यसमा बडी वेट पनि पर्छ। त्यस्तै reduces the risk of osteoporosis and economic saving to the family, ओस्टियोपोरोसिसबाट पनि जोगाउँछ। ओस्टियोपोरोसिस भनेको बोनहरू विक हुने, फ्रजाइल हुने र छिट्टै ब्रेक हुने प्रोसेस हो, जसले गर्दा ब्रेस्ट मिल्क गरायो भने त्यो पनि कम हुन्छ आमालाई। अब फ्यामिलीको लागि के छ भने saves money by avoiding the purchase of others milk or formula feeding. Formula मिल्कहरूबाट किन्नु परेन अथवा अरू मिल्क किन्नु परेन भने के जोगियो, पैसा जोगियो परिवारको। त्यस्तै फ्युल एन्ड टाइम पनि जोगियो, because no preparation is needed, बनाउनु पर्दैन, जसले गर्दा फ्युल जोगिन्छ, टाइम जोगिन्छ। Reduces child illness and saving medical expenses.
बच्चालाई ब्रेस्ट फिडिङ प्रोपर गराएको छ भने त्यसलाई कुनै पनि डिजिज लाग्दैन, जसले गर्दा हामीले उपचार खर्च जोगिन्छ, उपचार गर्नुपर्ने हुँदैन। त्यस्तै both mother and baby remain healthy, दुवै हेल्दी हुन्छ। त्यस्तै save time as breast milk is always when needed, time save गर्छ, यो पनि भइसक्यो। त्यस्तै अब कम्युनिटी अथवा नेसनको लागि किन इम्पोर्टेन्ट छ भने reduces the need to import artificial milk, helping the national economy। यो के भन्छ भने यदि सबैले ब्रेस्ट फिडिङ गरायो भने हामीले बाहिरबाट आर्टिफिसियल मिल्क इम्पोर्ट गर्नुपर्ने हुँदैन, बाहिरबाट मगाउनु पर्ने हुँदैन, जसले गर्दा हाम्रो आर्थिक, हाम्रो नेसनल इकोनोमी, अर्थतन्त्र जोगिन्छ, हाम्रो अन्तर्राष्ट्रिय अर्थतन्त्र जोगिन्छ र त्यो अर्थतन्त्रलाई हामीले अरू कुरामा, अरू डेभलपमेन्टमा हामी कन्ट्रिब्युट गर्न सक्छौँ। अनि त्यसपछि healthy children become healthy citizens। यदि बच्चा हेल्दी छ भने पछि गएर हेल्दी नागरिक बन्छ, स्वस्थ नागरिक बन्छ, जसले गर्दा हाम्रो देशको विकासमा मद्दत पुर्याउन सक्छ। त्यसपछि lower rates of childhood disease reduces the treatment cost at national level। यदि डिजिज लागेन भने नेसनल लेभलमै ट्रिटमेन्टको कस्ट रिड्युस हुन्छ। त्यस्तै helps reduce the child mortality पनि रिड्युस गर्न मद्दत गर्छ, चाइल्ड मोर्टालिटी, बाल मृत्यु दर कम गर्छ। अब अर्को के छ भने कुन कुन कन्डिसनमा कन्ट्राइन्डिकेटेड हुन्छ, कन्ट्राइन्डिकेटेड हुने कुन कुन कन्डिसनमा ब्रेस्ट फिडिङ गराउनु हुँदैन, अरू फिडिङ गराउनु पर्ने हुन्छ। त्यस्तै त्यसमा के छ भने ग्यालेक्टोसेमिया। ग्यालेक्टोसेमिया के हुन्छ भने ग्यालेक्टोजको प्रोपर मेटाबोलिजम हुँदैन, हुन सक्दैन। ग्यालेक्टोसेमिया यदि बच्चालाई छ भने ग्यालेक्टोजको प्रोपर मेटाबोलिजम, किनभने ब्रेस्ट मिल्कमा ग्यालेक्टोज पनि हुन्छ, त्यसको प्रोपर मेटाबोलिजम हुन सक्दैन, जसले गर्दा पछि गएर लिभर ड्यामेजहरू हुन्छ। त्यसैले गर्दा यो कन्डिसनमा गराउनु हुँदैन। त्यस्तै ल्याक्टोज इन्टोलरेन्स, ल्याक्टोज इन्टोलरेन्समा पनि गराउनु हुँदैन, किनभने ल्याक्टोज इन्टोलरेन्स छ भने यसमा के हुन्छ भने एउटा इन्जाइम हुँदैन, ल्याक्टेज हुँदैन, ल्याक्टेज इन्जाइम हुँदैन जसले पचाउने हो ल्याक्टोजलाई। ल्याक्टेज इन्जाइम भएन भने हाम्रो ब्रेस्ट मिल्कमा ल्याक्टोज हुन्छ, ल्याक्टोजलाई टोलरेट गर्न सक्दैन, जसले गर्दा पछि गएर डायरिया हुन्छ, डायरियाहरू हुन्छ, एब्डोमिनल डिस्टेन्सन हुन्छ। सो ल्याक्टोज इन्टोलरेन्सको कन्डिसनमा पनि ब्रेस्ट फिडिङ गराउनु हुँदैन। त्यस्तै इन्ट्राक्रानियल स्ट्रेसहरू छ भने त्यसमा पनि ब्रेस्ट फिडिङ गराउनु हुँदैन। त्यस्तै अरू के छ भने जब आमाले यस्तो थेरापीहरू, रेडियोथेरापी, किमोथेरापीहरू दिइरहेछ भने त्यो रेडियोथेरापी, किमोथेरापीहरू ब्रेस्ट मिल्कमा यो ड्रग्सहरू हुन्छ, केमिकलहरू हुन्छ र ब्रेस्ट मिल्कमा सिक्रेट हुन्छ, ब्रेस्ट मिल्कमा सिक्रेट हुन्छ, ब्रेस्ट मिल्कमा सिक्रेट हुन्छ र पछि गएर बच्चाको झन् इम्युनिटी सप्रेस हुनसक्छ यस्तो यो, किनभने यो हार्मफुल सबस्टान्सेस हुन्छ। सो यस्तो कन्डिसनमा ब्रेस्ट फिडिङ गराउनु हुँदैन। त्यस्तै ब्रेस्ट एब्सेस र क्र्याक निपल्सहरू छ भने इन्फेक्सन हुने चान्स धेरै हुन्छ। यदि ब्रेस्ट एब्सेस छ त तपाईँ त्यहीँबाट ब्रेस्ट फिडिङ गराउँदै हुनुहुन्छ भने यो ब्रेस्ट मिल्क इन्फेक्ट हुन्छ र बच्चालाई गएर इन्फेक्सन गराउन सक्छ। त्यसैले ब्रेस्ट एब्सेसमा नगराउने, बरु जुन एफेक्टेड छैन त्यहाँबाट गराउन सकिन्छ, तर ब्रेस्ट एब्सेस, क्र्याक निपल्समा गराउनु हुँदैन। त्यस्तै अरू HIV, varicella zoster, herpes simplex virus, त्यस्तै अनट्रिटेड टिबी इन्फेक्सन, यो सबै कन्डिसनमा गराउनु हुँदैन ब्रेस्ट फिडिङ, किनभने यिनीहरू ट्रान्समिट हुन सक्छ थ्रु ब्रेस्ट मिल्क। सो यो सबै तपाईँले बुझ्नुभएको होला। अब यो त थियो सबै कुरा ब्रेस्ट फिडिङको बारेमा। अब हामी अलिकति मिसलेनियस पोइन्टहरू हेर्छौँ। मिसलेनियस पोइन्टमा के छ भने to promote exclusive breast feeding, exclusive breast फिडिङको promotion गर्नको लागि बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ, यो हस्पिटलहरूलाई बेबी फ्रेन्डली बनायो, जसले के गर्छन् भने एक्सक्लुसिभ ब्रेस्ट फिडिङलाई प्रमोट गर्छन्, सबैलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनुपर्छ भनेर उनीहरूले प्रमोट गर्छन्। र यो कहिले आएको थियो? 1993मा युनिसेफले लागू गरेको थियो 1993मा। किन प्रमोट गर्नको लागि, सपोर्ट गर्नको लागि एक्सक्लुसिभ ब्रेस्ट फिडिङलाई। यो तपाईँले बुझ्नुभयो। त्यसपछि first immunization of baby, first immunization भनेको के हो? कोलोस्ट्रम हो। त्यस्तै फर्स्ट भ्याक्सिन के हो? बिसिजी हो। फर्स्ट इम्युनाइजेसन भनेको एन्टिबडी कहाँबाट पाइरहेछ? फर्स्टमा कोलोस्ट्रमबाट, र फर्स्ट एन्टिजेन बिसिजीबाट, फर्स्ट भ्याक्सिन बिसिजी भयो। त्यस्तै हाम्रो नेपालमा Breast Milk Substitution Act came in 1992 2048मा, विक्रम 2048मा आएको थियो यो ब्रेस्ट मिल्क सब्सटिट्युसन एक्ट। यो एक्टले के भन्छ भने म सिम्पलमा भनिदिन्छु। यो एक्टले के भन्छ भने ब्रेस्ट मिल्क बाहेक जति पनि कुरा हाम्रो बजारमा बिक्री वितरण भइरहेछन्, जस्तै फर्मुला फिडिङ, यो के भन्छ अरे सेरलेसहरू भयो, त्यस्तै ल्याक्टोजेन भयो, ल्याक्टोजेनहरू अहिले धेरै हुन्छ, त्यो सबैलाई रोकथाम गर्नको लागि यो एक्ट आएको थियो 1992मा, यो अहिले पनि छ। त्यस्तै अब ब्रेस्ट फिडिङ विक कहिले मनाइन्छ? स्तनपान दिवस भन्छ। ब्रेस्ट फिडिङ विक कहिले मनाइन्छ? अगस्त 1 देखि 7सम्म यो ब्रेस्ट फिडिङ विक मनाइन्छ। त्यस्तै extra calories needed by mother during breast feeding, breast फिडिङको बेला आमालाई कति एक्स्ट्रा निड हुन्छ क्यालोरीको भने 500 क्यालोरी निड हुन्छ। थप 2 छाक खाना खानुपर्ने हुन्छ ब्रेस्ट फिडिङको बेला आमाले 500 क्यालोरी पुरा गर्नको लागि। त्यस्तै प्रत्येक दिन कम्तीमा 10 पटक ब्रेस्ट फिडिङ गराउनु पर्ने हुन्छ। 10 पटक कसरी गराउन सकिन्छ भने दिनमा 12 घन्टा हुन्छ र 12 घन्टामा 2-2 घन्टाको फरकमा 6 पटक गराउने र राति पनि 12 घन्टा हुन्छ, रातिमा 3-3 घन्टाको फरकमा 4 पटक गराउने, टोटल कति पटक भयो? 10 पटक। यसरी 10 पटक ब्रेस्ट फिडिङ गराउनु पर्ने हुन्छ। र कुनै कुनै बेला बच्चा जन्मेपछि यदि गर्ल्स जन्मिया छ भने बच्चा जन्मेपछि त्यसको ब्रेस्टबाट मिल्क आयो भने त्यसलाई के भन्छ? Which milk भन्छ। यो टर्म हो, which milk भनेको जन्मेको बच्चाबाट मिल्क आउने, फर्स्ट मिल्क आउने which milk. त्यस्तै breast feeding mother requires 2 extra meals than normal, 2 छाक बढी खाना खानुपर्ने हुन्छ जुन बच्चाले सरी जुन आमाले ब्रेस्ट फिडिङ गराइरहेछिन्। अब कस्तो खाना खानुपर्ने हुन्छ भने हरेक बार खाना चार खानुपर्ने हुन्छ। हरेक बार खाना चार त सबैले खानुपर्ने हुन्छ, यो ब्रेस्ट फिडिङ मदरले मात्रै होइन, सबैले हरेक बार खाना चारै खानुपर्ने हुन्छ। तर यो आमाले 2 छाक बढी खाना खानुपर्ने हुन्छ, हरेक बार खाना चार नै तर 2 छाक बढी। हरेक बार खाना चारमा के के पर्छ तपाईँले थाहा होला, थाहा छैन भने म सिम्पलमा भनिदिन्छु। यो जुन हाम्रो थाल हुन्छ यसमा 4 प्रकारको खाना हुनुपर्ने हुन्छ। एउटा के भन्छ भने अन्न तथा कन्दमूल भन्छ, अन्न तथा कन्दमूल। अब यसमा तपाईँले हाम्रो के भन्छ हाम्रो तराईतिर अथवा हाम्रोतिर के भन्छ भने यसमा हाम्रो नेपालमै भन्दा हुन्छ। यसमा गहुँ भयो, रोटी भयो, चामल भयो, त्यस्तै कोदो भयो, यो सबै कुरा के पर्छ? अन्न तथा कन्दमूलमा पर्छ। त्यस्तै अर्को के भन्छ भने दाल, दलहन, दलहन भनेको दाल भएको कुरा, दलहन तथा गेडागुडी, गेडागुडी भन्छ, दलहन तथा गेडागुडी। अब यसमा दालहरू भयो, सिमीहरू भयो, त्यस्तै चना मटर भयो, यो दलहन तथा गेडागुडी। अब यसमा के भन्छ भने हरियो सागसब्जी, हरियो सागसब्जी, हरियो सागसब्जी, हरियो सागसब्जी तथा फलफुल, फलफुल हुन्छ। हरियो सागसब्जी तथा फलफुल हुनुपर्छ हाम्रो खानामा। थर्ड पार्ट र फोर्थ पार्ट के हुन्छ भने पशुजन्य सामग्री, पशुजन्य सामग्री हुन्छ। अब पशुजन्यमा के हुन्छ भने यसमा अब कोही भेज छ भने उसले दही, घिउ, मही यो सबै खानु पर्यो। ननभेजले अब माछा मासु, अन्डा यो सबै खाँदा हुन्छ। सो यो चारवटा कम्पोनेन्ट हाम्रो खानामा हुनुपर्ने हुन्छ भन्छ र यही चारवटा सबैले खानुपर्ने हो। तर यही चारवटा जस्तै नर्मल मान्छेले 3 पटक खाइरहेछ भने अब ब्रेस्ट फिडिङ गर्ने बेला त्यो 5 पटक खानु पर्यो, 2 पटक 2 चाक बढी खानु पर्यो भनेर भन्छ। सो यो तपाईँले डिटेलमा अरू बेला डिस्कस गरौँला। अब अर्को के छ भने, अर्को पोइन्ट के छ भने after breast feeding baby should be placed in left lateral position, sorry right lateral position, राइटतिर फर्काएर ल्याटरल पोजिसनमा राख्नुपर्ने हुन्छ बेबीलाई ब्रेस्ट फिडिङ भइसकेपछि। लेफ्ट ल्याटरल होइन, राइट ल्याटरल पोजिसनमा राख्नुपर्ने हुन्छ यो कन्डिसनमा। त्यस्तै अब अरू के छ भने अरू दुईवटा टर्म हुन्छ, कम्प्लिमेन्ट्री फिडिङ र सप्लिमेन्ट्री फिडिङ। कम्प्लिमेन्ट्री फिडिङ भनेको के हो भने पूरक खाना भन्छ, पूरक खाना कम्प्लिमेन्ट्री फिडिङ। र कम्प्लिमेन्ट्री फिडिङमा के हुन्छ भने जब 6 महिनाको बच्चा पुगिहाल्छ, सो 6 महिनापछि उसलाई दुध, आमाको दुधले मात्रै पुग्दैन, अरू पनि दुधको आवश्यक पर्छ र त्यो अरू दुधको आवश्यक पर्छ र त्यो अरू दुध अब सरी अरू खानेकुराको आवश्यक पर्छ र अरू खानेकुरा इन्ट्रोड्युस गर्ने प्रोसेसलाई के भन्छ? कम्प्लिमेन्ट्री फिडिङ भन्छ। अब कम्प्लिमेन्ट्री फिडिङमा के के पर्छ भने यो यसको डेफिनेसन के छ भने the introduction of solid or semi solid foods to an infant's diet after 6 month। 6 महिना पुगिसकेपछि बच्चालाई सोलिड अथवा सेमी सोलिड खाना इन्ट्रोड्युस गराउने प्रोसेसलाई के भन्छ भने कम्प्लिमेन्ट्री फिडिङ भन्छ। यसमा के के पर्छ भने विनिङ पर्छ, भात खुवाइ भन्छ, विनिङ प्रक्रिया यसमा पनि पर्यो कम्प्लिमेन्ट्री फिडिङमा। त्यस्तै सर्वोत्तम पिठोहरू दिने अथवा जाउलोहरू खुवाउने, यो सबै कम्प्लिमेन्ट्री फुड हो। यो नर्मल खाना हो। यो नर्मल खाना किन खुवाइन्छ भने किनभने ब्रेस्ट मिल्कले मात्रै पुग्दैन।
अब अरू कुन, अब यो कम्प्लिमेन्ट्री फिडिङ भयो। त्यस्तै सप्लिमेन्ट्री फिडिङ भनेको के हो भने, सप्लिमेन्ट्री फिडिङ भनेको के हो भने त्यस्तो खाना जुन माइक्रोन्युट्रिएन्ट डिफिसियन्सीहरू भयो अथवा एडिसनल न्युट्रिएन्टहरू चाहिएको छ, त्यो बेला सप्लिमेन्ट्री फिडिङ गराइन्छ। Providing additional nutrients usually in the form of extra food or supplements to meet the specific nutrients. Specific nutrients meet गर्नको लागि एक्स्ट्रा फुड जुन दिन्छ त्यसलाई के भन्छ? Supplementary feeding. अब यसमा के के पर्छ भने बालबिटाहरू भयो, जस्तै माम छ, साम छ, यस्तो कन्डिसनहरूमा अथवा जुन एक्स्ट्रा न्युट्रिएन्ट जेनरली फुलफिल हुँदैन त्यस्तो कन्डिसनहरूमा जुन न्युट्रिएन्ट दिन्छ त्यसलाई सप्लिमेन्ट्री फिडिङ भन्छ। जस्तै बालबिटा, vitamin A supplementation, iron, calcium, यो सबै के भयो भने सप्लिमेन्ट्री फिडिङ भयो। तर कम्प्लिमेन्ट्री फिडिङ एउटा नर्मल खाना हो, पूरक खाना भन्छ, 6 महिनापछि खुवाउने हो। सो यो भयो कम्प्लिमेन्ट्री र सप्लिमेन्ट्री फिडिङ। सो यति थियो हाम्रो ब्रेस्ट फिडिङको बारेमा, सबै कुरा बुझ्नुभएको होला मैले आशा लिएको छु। बुझ्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला र सेयर गर्नुहोला आफ्नो साथीहरूमा। धेरै कुरा सिक्नुभएको होला योबाट। हस्, अहिलेलाई यति नै, धन्यवाद।